अख्तियारका प्रमुख आयुक्त कार्कीका विषयमा संसदमा दर्ता भएको सार्वजनिक महत्वको प्रस्तावमा नयाँ सरकार गठन लगत्तै छलफल हुने सभामुख घर्तीद्वारा प्रस्तावक सांसद र मुख्य दलका प्रतिनिधिसँग छलफल। सहमति निर्माणका लागि राष्ट्रपतिले दिएको एक साताको समय सकिँदै गर्दा दलहरू बहुमतीय सरकार गठनको तयारीमा माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा सहयोग गर्न राप्रपा नेपाललाई आग्रह। प्रस्तावित राजदूतको सुनवाई नभई एग्रिमो पठाउने सरकारको निर्णयबारे संसदीय समितिले जानकारी माग्ने सर्वोच्च अदालतका 11 न्यायाधीशको नाम अनुमोदन। टर्कीमा कुप्रयासमा संलग्न भएको भन्दै कारवाहीको क्रम जारी, करिब 1400 सैनिक निष्कासित। र रियो ओलम्पिकमा सहभागी हुन जुडो, आर्चरी र स्विमिङका नेपाली खेलाड़ी आज ब्राजिल प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीबारे नयाँ सरकार गठन भएपछि मात्र संसदमा छलफल हुने भएको छ। अख्तियार प्रमुख कार्कीका काम कारवाहीबारे छलफल गर्न भन्दै संसदमा दर्ता भएको सार्वजनिक महत्वको प्रस्तावमा नयाँ सरकार गठनपछि छलफल अघि बढाउने सहमति आज जुटेको हो। कार्यक्षेत्र बाहिर गएर काम गरिरहेको भन्दै सांसदहरू गगन थापा, धनराज गुरूङ र श्याम श्रेष्ठले मिलेर संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउनु भएको थियो। सभामुख ओन्सरी घरतीले प्रस्तावक सांसद र प्रमुख दलका सचेतकसँग आज गर्नुभएको छलफलमा संसदमा नयाँ सरकार गठनको प्रक्रिया सकिएपछि सार्वजनिक महत्वको प्रस्तावलाई कार्यसूचीमा राख्ने सहमति भएको हो। नयाँ सरकार गठनको प्रक्रिया अघि बढ़िरहेकाले त्यसपछि मात्र आफ्नो प्रस्तावमा छलफल अघि बढ़ाउने सहमति भएको प्रस्तावक सांसद थापाले जानकारी दिनुभयो। प्रस्तावमा दोषी भेटिए प्रमुख आयुक्त कार्कीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने लगायतका माग राखिएको छ।
सहमतीय सरकार निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक हप्ताको समय कुनै पहल नगरी गुजारेका दलहरू अब बहुमतीय सरकार गठनको तयारीमा जुटेका छन्। संसदको दोस्रो ठूलो दल नेकपा एमाले नेतृत्वको सरकार विरूद्ध कंग्रेस र माओवादी केन्द्रले संसदमा अविश्वासको प्रस्ताव ल्याएसँगै प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएपछि राष्ट्रपति भण्डारीले सहमतीय सरकार निर्माणका लागि दलहरूलाई गत सोमबार एक हप्ताको समय दिनुभएको थियो। दलहरूले सहमतीय सरकार निर्माणमा भने खासै पहल गरेका छैनन्। सहमतीय सरकार निर्माणको समय सकिन लाग्दा राष्ट्रपति भण्डारीले आज बिहान आफ्नै निवासमा बोलाएर प्रमुख दलका शीर्ष नेतासँग छलफल गर्नुभएको छ। छलफलका क्रममा नेताहरूले सहमतीय सरकार निर्माणको पहल जारी रहे पनि सम्भावना न्यून रहेको जानकारी गराएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति भण्डारीले भने जारी गतिरोध अन्त्य गर्न र नयाँ सरकार निर्माणका लागि पनि दलहरूबीच सहमति आवश्यक रहेकोमा जोड़ दिनुभएको थियो। छलफलका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपतिले दिएको एक हप्ताको समयमा नेपाली कंग्रेस, एमाले, मधेसी मोर्चा, फोरम लोकतान्त्रिक र राप्रपा लगायत दलसँग छलफल भएको जानकारी गराउनुभयो। यसैबीच सहमतिको सरकार बन्न नसके राष्ट्रपतिले संविधानको धारा 298 को उपधारा 3 बमोजिम बहुमतीय सरकार गठनको आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसद सचिवालयले राष्ट्रपतिको कार्यालयबाट औपचारिक जानकारी प्राप्त भएपछि बहुमतीय प्रक्रिया अघि बढ़ाउने जनाएको छ।
प्रस्तावित राजदूतको एग्रिमो सम्बन्धी विषयमा सरकारले गरेको निर्णयबारे संसदीय सुनवाई विशेष समितिले जानकारी माग्ने भएको छ। संसदीय सुनवाई हुनु पूर्व नै सम्बन्धित मुलुकमा प्रस्तावित राजदूतको नाम सहमतिका लागि पठाउने बारे मन्त्री परिषदले गरेको निर्णयका विषयमा छलफल गर्न मुख्य सचिव र परराष्ट्र मन्त्रालयका सचिवलाई आगामी बैठकमा बोलाउने निर्णय समितिले गरेको हो। समितिको क्षेत्राधिकार नागेर सरकारले निर्णय गरेकाले त्यसबारे बुझ्न भोलिको बैठकमा मुख्य सचिव र परराष्ट्र सचिवलाई बोलाउने निर्णय भएको समिति सदस्य प्रकाश शरण महतले जानकारी दिनुभयो।
यसले अनुमोदन नगरिकन त्यो अगाडि चाहिँ बढ्दैन या 45 दिनसम्म निर्णय नभएर अनि स्वत अनुमोदन हुने एउटा बाटो छ। त्यो नभइकन उहाँहरूले यो अग्रिम अगाडि बढाउने, विदेशमा पठाउने प्रक्रिया अगाडि बढाउने भनिसकेपछि त यो विशेष समितिको अधिकार क्षेत्रमाथि नै अतिक्रमण गरे, यसको चाहिँ प्रिभिलेज जुन छ त्यसलाई नै अवहेलना गर्ने चाहिँ काम चाहिँ सरकारबाट भएको हामीले अनुभूति गर्यौं। त्यस विषयमा के भएको त्यो बुझ्नको लागि, आधिकारिक रूपमा बुझ्नको लागि हामीले चाहिँ यो बोलाएको।
बैठकले विभिन्न देशका लागि प्रस्तावित राजदूत र स्थायी प्रतिनिधि विरूद्ध समितिमा प्राप्त सूचना तथा उजुरी खोल्ने निर्णय गरेको छ। सरकारले विभिन्न मुलुकका लागि 22 जनाको नाम राजदूतमा प्रस्ताव गरी संसदीय सुनवाईका लागि पठाएको छ। यसैबीच समितिले सर्वोच्च अदालतका प्रस्तावित 11 न्यायाधीशको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। समितिका संयोजक कुलबहादुर गुरूङले न्याय परिषदलाई अबदेखि न्यायाधीश सिफारिश गर्दा समावेशी आधारमा मात्र गर्न निर्देशन दिनुभएको छ। न्याय परिषदले सर्वोच्च अदालतको स्थायी न्यायाधीशमा नियुक्तिका लागि ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाश मान सिंह राउत, सपना मल्ल प्रधानको नाम सिफारिश गरेको थियो। त्यस्तै दीप कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, विश्वम्बर प्रसाद श्रेष्ठ र हरिकृष्ण कार्कीको नाम पनि परिषदले न्यायाधीशका लागि प्रस्ताव गरेको थियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो नेतृत्वमा बन्ने आगामी सरकारलाई सहयोग गर्न राप्रपा नेपालका अध्यक्ष कमल थापालाई आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलमा भएको भेटमा अध्यक्ष दाहालले यस्तो आग्रह गर्नुभएको राप्रपा नेपालका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। जवाफमा अध्यक्ष थापाले पार्टीभित्र छलफल गरेर सरकारमा सहभागी हुने नहुने बारे निर्णय गर्ने जानकारी गराउनु भएको श्रेष्ठले बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष थापा केपी ओली नेतृत्वको सरकारमा उपप्रधान, परराष्ट्र एवं स्थानीय विकास मन्त्री हुनुहुन्छ।
व्यवस्थापिका संसदको विकास समितिले बाढ़ी पहिरोका कारण जनजीवनमा पर्न सक्ने कठिनाईलाई तत्काल समाधान गर्न सक्ने गरी आवश्यक स्थानमा मेसिनरी औजार तयारी अवस्थामा राख्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिको सचिवालयमा बसेको बैठकले बाढ़ी पहिरोका कारण सड़क पुल भत्किँदा हुन सक्ने कठिनाईलाई ध्यानमा राखेर आवश्यक स्थानमा औजार र सामग्री तयारी अवस्थामा राख्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै बाढ़ी पहिरोले पुर्याउने क्षतिको मर्मत सम्भार गर्न स्थानीय निकायलाई परिचालन गरी त्यसको अनुगमन गर्न र प्रत्येक नगरपालिकामा विपद तथा जलवायु जन्य जोखिम सिकाई केन्द्र स्थापना गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। समितिले दैवी प्रकोपमा खटिने जनशक्तिलाई समय सापेक्ष तालिम दिई उपयुक्त उपकरणसहित खटाउन गृह मन्त्रालय र केन्द्रीय दैवी प्रकोप उद्धार समितिलाई निर्देशन दिएको छ। यस्तै बाढ़ी पहिरोका कारण विस्थापित भएकालाई खाना बस्नको व्यवस्था गर्दै घाइतेको शीघ्र उपचार गर्न पनि सरकारलाई निर्देशन दिएको सभापति अधिकारीले बताउनुभयो।
प्रतिष्ठित म्याग्सेसे पुरस्कारबाट सम्मानित महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रलाई 28 रोपनी जग्गा दान गर्ने घोषणा गर्नुभएको छ। पोखराको बेगनासतालको उत्तरपट्टि ठूला कोट डाँडामा रहेको सो जग्गा दान गर्ने सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको हो। जग्गाको मूल्य 3 करोड़ भन्दा बढ़ी पर्ने उहाँले दावी गर्नुभएको छ। आफ्नो भौतिक सम्पत्तिका रूपमा रहेको जग्गा उहाँले आविष्कार केन्द्रले आवश्यक पर्दा बेच्न वा संरचना बनाई प्रयोग गर्न सक्ने जानकारी दिनुभएको छ। राष्ट्रिय आविष्कार केन्द्रका लागि सरकारसँगको आग्रह सफल नभएका कारण सर्वसाधारणसँगको सहकार्यमा केन्द्र स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी गाविस 3 रमनटारमा आज बिहान भएको बस दुर्घटनामा 9 जनाको मृत्यु भएको छ। 31 जना घाइते भएका छन्। काठमाडौँबाट गाईघाटतर्फ गइरहेको ना 5 ख 5055 नम्बर र काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4064 नम्बरको बस रमनटारको ओह्रालोमा आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा उदयपुर त्रियुगा 10 का 11 वर्षीय मणिरत्न सिंह चौधरी, 35 वर्षीय विनोद चौधरी, उदयपुरका 27 वर्षीय सन्तोष चौधरी, त्रियुगा 3 का 3 वर्षीय मुस्कान चौधरी र झापाका 39 वर्षीय लक्ष्मी प्रसाद अधिकारीको मृत्यु भएको हो। यस्तै काठमाडौँतर्फ आइरहेको बसका सहचालक बारा सिनकोलका विशाल धामी र 32 वर्षीय भीम कुमारी तामाङले पनि ज्यान गुमाएका छन्। मृतक 2 जनाको भने शनाखत हुन बाँकी छ। शनाखत भएका मध्ये 5 जनाको शव आफन्तले बुझेर लगिसकेको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। शनाखत नभएका शव हेटौडा अस्पतालको शवगृहमा राखिएको छ। घाइते मध्ये 15 जनाको हेटौडा स्थित चुरेहिल अस्पतालमा उपचार भइरहेको छ। अनि 16 जना उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ।
मुस्लिम धार्मिक गुरू मौलाना अब्दुल जब्बार मन्जरीलाई यस वर्षको प्रकाश मानवाधिकार पुरस्कार प्रदान गरिएको छ। 66 वर्षीय मन्जरीलाई धार्मिक तथा सामुदायिक सद्भाव र शान्तिका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै पुरस्कृत गरिएको हो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले आज नेपालगंजमा 50,000 राशिको सो पुरस्कार प्रदान गर्दै मन्जरी सद्भाव अभियन्ता भएको बताउनुभयो। मौलाना जब्बारले पुरस्कार बापतको रकम मावि तहसम्म पढ़ाई हुने मदरसा बरकतिया स्कूललाई प्रदान गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले नेपालको सत्ता परिवर्तनमा भारत र राजाको भूमिकाबारे अनावश्यक चर्चा हुने गरेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखाले दाङको घोराईमा आज आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उहाँले नेपालको सत्ता परिवर्तनमा सधैँ भारत र राजालाई भूतका रूपमा हेर्ने गलत प्रवृत्ति हावी रहेको टिप्पणी गर्नुभयो। नेपालकै राजनीतिक दल र शासकीय प्रणालीको कमजोरीका कारण सत्ता परिवर्तन हुने गरेको उहाँको भनाइ छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नहुँदासम्म देशमा राजनीतिक अस्थिरता कायम रहने भन्दै उहाँले शासकीय प्रणाली परिवर्तनपछि मात्र देशमा स्थिरता कायम हुने दावी गर्नुभयो। हरेक वर्ष भारतले बनाएका बाँधले नेपालको तराई मधेस डुबानमा परे पनि भारतसँग सार्थक वार्ता हुन नसकेको उहाँको आरोप थियो। समस्या समाधान हुने गरी भारतसँग संवाद गर्न आवश्यक रहेको बताउँदै भट्टराईले सरकार त्यसमा उदासीन बनेको टिप्पणी गर्नुभयो।
स्थायी बसोबासको माग गर्दै बाँकेका बाढ़ी पीड़ितले नेपालगंज स्थित जिल्ला प्रशासन कार्यालय घेराउ गरेका छन्। सरकारले भुलाउने काम मात्र गरेको आरोप लगाउँदै उनीहरूले प्रशासन कार्यालय अगाडि केही बेर सड़क समेत अवरूद्ध गरेका थिए। राप्ती नदीको तटीय क्षेत्रका फतेपुर, होलिया, गंगापुर, मटेहिया लगायत गाविसका दर्जन बढ़ी गाउँका बासिन्दा बाढ़ीका कारण पीड़ित बनेका छन्।
अमेरिकामा स्वैच्छिक निर्वासित जीवन बिताइरहेका टर्कीका धर्मगुरू फतेल्ला गुलेनका समर्थक नेपालमा पनि हुन सक्ने भन्दै टर्की सरकारले नियन्त्रणका लागि आग्रह गरेको छ। दुई साता अघि टर्कीमा भएको असफल सैनिक कुमा उनको हात रहेको आशंकामा उनी विरूद्ध टर्की सरकारले अभियान चलाएको हो। टर्कीले अन्य मुलुकमा जस्तै नेपालमा पनि गुलेन समूहले विद्यालयहरू तथा व्यापारिक संस्थाहरू सञ्चालन गरेको तथा उसका समर्थकहरू रहेको भन्दै कारवाहीको अपेक्षासहित नेपाललाई पत्राचार गरेको एक उच्च अधिकारीले बताए। फेतुल्लाका समर्थकले दुई साता अगाडि टर्कीमा कुको प्रयास गरेको भन्दै उसका गतिविधिहरू नियन्त्रण गर्न संसारभर नै कूटनैतिक पहल गरेको छ। दिल्लीस्थित टर्कीका राजदूतले केही दिन अगाडि गुलेन समूहको गतिविधिलाई नियन्त्रण गर्न नेपाल सरकारलाई पत्र लेखेको एक उच्च नेपाली अधिकारीले कान्तिपुरलाई जानकारी दिए। गत 15 जुलाईमा टर्कीमा असफल सैनिक विद्रोह भएको थियो। टर्कीले गरेको आग्रह हाल गृह मन्त्रालयमा पुगेको र के गर्ने भन्ने विषयमा विचार भइरहेको ती अधिकारीले जनाएका छन्। फेतुल्लाका समर्थकले नेपालमा एउटा स्कूल सञ्चालन गर्नुका साथै केही सामाजिक कार्यहरू समेत सञ्चालन गरिरहेको बताइएको छ। सो समूहले विभिन्न मुलुकमा झण्डै 1000 विद्यालयहरू सञ्चालन गरिरहेको छ भने टर्कीमा नै 300 भन्दा बढ़ी स्कूलहरू रहेका छन्।
नेपाल विद्यार्थी संघको 11औं अधिवेशन तोकिएकै मितिमा सम्पन्न गर्नका लागि पहिले विधान बारेको अन्यल चिर्न कंग्रेस सभापति शेरबहादुर देउवाले निर्देशन समितिलाई जिम्मा दिनुभएको छ। सिंहदरबारस्थित कंग्रेस संसदीय दलको कार्यालयमा पार्टीका शीर्षस्थ नेतासहित नेवी संघ अध्यक्ष रञ्जित कर्ण र नेता ऋषिकेश जंग शाहसँगको बैठकमा सभापति देउवाले अधिवेशनको सुनिश्चितताका लागि 3 दिनभित्र विधानको टुंगो लगाउन निर्देशन दिनुभएको हो। प्रतिनिधि चयनमा एकलौटी गरिएको भन्दै नेवी संघका केही नेताहरूले थालेको आमरण अनशनबारे पनि बैठकमा छलफल भएको नेवी संघ नेता ऋषिकेश जंग शाहले जानकारी दिनुभयो। अनशन बसेकाहरूलाई पनि साथै लिएर तोकिएकै मितिमा अधिवेशन गर्नुपर्नेमा माओ पार्टी कंग्रेसका शीर्षस्थ नेताको जोड़ थियो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, विमलेन्द्र निधि, कृष्ण सिटौला र नेवी संघको अधिवेशनका लागि गठित निर्देशन समितिका संयोजक प्रकाश शरण महत लगायतको सहभागिता थियो। नेवी संघको 11औं अधिवेशन साउन 23 देखि काठमाडौँमा हुँदैछ।
काठमाडौँको क्षेत्रपाटीमा दुई समूह बीचको झडपमा घाइते भएका एक युवकको उपचारका क्रममा मृत्यु भएको छ। युवतीको विषयलाई लिएर साउन 8 गते भएको झडपमा घाइते भएका 18 वर्षीय सुशान्त श्रेष्ठको आज दिउँसो मृत्यु भएको हो। टाउकोमा गम्भीर चोट लागेका उनको काठमाडौँको टेकु अस्पतालमा उपचार भइरहेको थियो। झडपमा संलग्न 11 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका प्रमुख सोमेन्द्र सिंह राठौरले बताउनुभयो। पक्राउ पर्नेमा साहस थापा, सौरभ श्रेष्ठ, सोहिल खान, सागर नगरकोटी, क्रिस्टल भण्डारी, सौरभ लामिछाने, सुमन तामाङ, रोशन मगर, रोहित बोहरा, किस्मत हमाल र शरद अर्याल रहेका छन्। प्रहरीले भागेका अन्य 8 जनाको खोजी कार्य जारी राखेको जनाएको छ।
मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संघीय प्रदेशको प्रधानमन्त्री चुनाव अघि नै सीमाङ्कन हेरफेरबारे कंग्रेस र माओवादी केन्द्रको प्रष्ट धारणा आउनुपर्ने माग गरेको छ। सिंहदरबार स्थित माओवादी संसदीय दल कार्यालयमा बसेको साझा न्यूनतम कार्यक्रम तथा सहमति निर्माणका लागि गठित त्रिपक्षीय कार्यदल बैठकमा गठबन्धन नेताहरूले मधेस आन्दोलनको सबैभन्दा मुख्य माग नै सीमाङ्कन हेरफेर भएकाले त्यसमा प्रष्ट प्रतिबद्धता प्राप्त भएपछि मात्रै आगामी सरकारलाई सघाउन सकिने अडान राखेका हुन्। कार्यदल सदस्य रहेका संघीय लिम्बुवान पार्टी अध्यक्ष कुमार लिङदेनले भन्नुभयो, आन्दोलनको मुख्य माग सीमाङ्कन भएकाले अहिले प्रष्ट गर्नुपर्छ भनेर ठूला दललाई भनेका छौं।
आज पहिलो छलफल भएकाले औपचारिक रूपमा विषयमा प्रवेश गर्ने काम भयो। भोलि आफ्नो दलमा छलफल गरी विस्तृतमा कुरा गर्नेछौ। बैठक स्रोतका अनुसार कंग्रेसले माओवादीसँग गरेको 7 बुँदे सम्झौतामा नै सीमाङ्कनको कुरा प्रष्ट राखेकाले त्यसलाई नै मूल आधार बनाउनु पर्ने धारणा राखिएको थियो।
कंग्रेस सभापति शेरबहादुर देउवाले कंग्रेस केन्द्रीय सदस्यमा महालक्ष्मी उपाध्यायलाई मनोनयन गर्नुभएको छ। पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्यमा पराजित उपाध्यायलाई सभापति देउवाले पार्टीको विधानमा भएको व्यवस्था बमोजिम केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गर्नुभएको कंग्रेसले जनाएको छ। पार्टी विधानले केन्द्रीय सदस्यमा 21 जना मनोनित गर्न सक्ने अधिकार सभापतिलाई दिएको छ। उपाध्यायको मनोनयनसँगै केन्द्रीय सदस्यमा मनोनयन हुनेको संख्या 11 पुगेको छ। पार्टीभित्रको आन्तरिक दबावका कारण केही केन्द्रीय सदस्यको मनोनयन भए पनि पदाधिकारी र 10 केन्द्रीय सदस्यको मनोनयन अझै हुन बाँकी छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
लमजुङ डायरीमा आश गुरुङको नमस्कार। हिमाली मनाङ जाने एकमात्र बेसीसर चामे सड़क असुरक्षित बन्दै गएको छ। मनाङतर्फ भन्दा लमजुङ खण्डको सड़क असुरक्षित बन्दै गएको चालक तथा यात्रुहरूले बताएका छन्। दर्जनौ ठाउँमा गएको पहिरोका कारण यात्रुले असुरक्षित महसुस गरेका छन्। सवारी चालकहरूका अनुसार अहिले लमजुङतर्फ ताग्रिङको घोप्टे भीर र च्याम्चेदेखि म्यार्दीसम्मको भीर सबैभन्दा असुरक्षित छ। आर्थिक वर्ष 2072-73 मा लमजुङमा 18,60,58,000 रूपियाँ राजस्व संकलन भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा करिब 5 करोड़ रूपियाँले राजस्व वृद्धि भएको कोष तथा लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। प्रमुख कोष नियन्त्रक किशोर कुमार श्रेष्ठका अनुसार जिल्ला विकास समितिले फ्रिज गर्नुपर्ने रकम 1 करोड़ 20 लाख रूपियाँ राजस्व शीर्षकमा राखेको छ। मालपोत कार्यालयले आर्थिक वर्षको अन्तिममा आएर 1 करोड़ 20 लाख जम्मा गरेकाले पनि यसपटक राजस्व बढेको हो। यसपटक झण्डै 34% राजस्व वृद्धि भएको श्रेष्ठले बताउनुभयो। हिमाली जिल्ला मनाङमा 3वटा स्थानीय निकाय गठन हुने भएको छ। स्थानीय विकास अधिकारीको संयोजकत्वमा गठित स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिले 3वटा गाउँपालिकाको खाका तयार पारेको छ। वडाको विभाजनलाई छलफलमा राखेर गाउँपालिकाको खाका तयार पारिएको समितिका संयोजक एवं स्थानीय विकास अधिकारी कृष्ण प्रसाद धितालले बताउनुभयो। लमजुङको सुन्दरबजार नगरपालिका 9 बढहर फेदी र तनहुँ रूपाकोट 9 ढाँडफेदी सिमाना फलिनी खोलामा निर्माण गरिएको कजवे महिना दिन नपुग्दै भत्किएको छ। भ्याटसहित 15,89,321 रूपियाँमा जेठ असारमा बनेको कजवे अहिले पूरै भत्किएको स्थानीय जनकराज मिश्रले बताउनुभयो। प्राविधिक कार्यालयका जिल्ला इन्जिनियर खगेन्द्र प्रसाद दाहालले सो योजना पुनर्निर्माणको लागि नयाँ भुक्तानी नगरी पहिलेकै रकममा पुनः मर्मत गर्न ठेकेदारलाई निर्देशन दिएको बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सिमेन्ट उद्योगहरूलाई दैनिक गरिने चुनढुङ्गाको निकासी प्रक्रिया गैर कानूनी र पारदर्शी नभएको भन्दै जिल्ला वन कार्यालय धादिङले जोगीमारा स्थित देशकै ठूलो अन्नपूर्ण क्वेरिज प्रणालीलाई ढुङ्गा उत्खननमा रोक लगाएको छ। विगत 2 दशकदेखि लगातार सञ्चालित जोगीमाराको मौवा खोलामा रहेको सो खानी सयौं हेक्टरमा फैलिएको छ। सो चुनढुङ्गा खानीबाट अन्नपूर्ण क्वेरिजले हेटौडा सिमेन्ट लगायत भैरवा र नवलपरासीमा रहेका भारतीय सिमेन्ट कम्पनी अम्बे र रिलायन्सलाई वर्षातको समयमा बाहेक दैनिक 2 देखि 300 ट्रिपर चुनढुङ्गा निकासी गर्ने गरेको छ। प्रारम्भिक अध्ययनमा जिल्लाबाट ठूलो परिमाणमा चुनढुङ्गा निकासी गर्दा पनि कुनै सरकारी निकायले दैनिक निकासी लगत नराखेको र निकासी पूर्जी पनि नलिएको फेला परेपछि आवश्यक छानबिन गरी व्यवस्थित बनाउन हाललाई बन्द गरिएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रिय वन क्षेत्रमा पर्ने कुनै पनि वस्तु उत्खनन र निकासी गर्दा वन पैदावार अन्तर्गत जिल्ला वन कार्यालयको समेत निकासी पूर्जी लिनुपर्नेमा हालसम्म सो प्रक्रियामा नगई मनपरी गरेको पाइएको छ।
यो साताको पहिलो दिन नै नेप्से परिसूचक दोहोरो अंकले घटेको छ। नेप्से 15.17 अंकले घटेर 1862.76 अंकमा पुगेको हो। जलविद्युत र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक अरू सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। होटल समूहको उपसूचक मात्रै 95.96 अंकले घटेको छ। यस्तै बीमा, निर्माण तथा उत्पादन, बैंकिङ तथा वित्त समूहको उपसूचक पनि ठूलो अंकले ओह्रालो लागेको छ। आज कुल 141 कम्पनीको 8,180 कारोबारबाट 1 अर्ब 75 करोड़ 50 लाख 74 हजार 10 रूपियाँ बराबरका 35,94,619 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीमा सैनिक कुप्रयासमा संलग्न भएको आरोपमा करिब 1400 सैनिकलाई निष्कासन गरिएको छ। टर्कीका राष्ट्रपति रिजेप तैप एर्दोगानले सुरक्षा निकायमा व्यापक फेरबदल गर्ने घोषणा गरे लगत्तै सैनिक निष्कासन गरेको तथ्य सार्वजनिक भएको हो। एर्दोगानले सैन्य विद्यालय बन्द गर्ने, सेनालाई सरकारको नियन्त्रणमा ल्याउने किसिमको स्वरूप तयार पार्ने लगायत योजना रहेको बताउनु भएको थियो। टर्कीले अमेरिकामा बस्दै आएका धर्मगुरूको योजनामा सैनिक कुको प्रयास भएको आरोप लगाउँदै आएको छ। यसअघि पनि कुको प्रयासमा संलग्न भएको आरोपमा टर्की सरकारले 10,000 भन्दा बढ़ी कर्मचारीलाई बर्खास्त गरिसकेको छ।
अब खेल प्रसंग। ब्राजिलमा आगामी शुक्रबार शुरू हुने रियो ओलम्पिकमा सहभागी हुन नेपाली टोली आज राति त्यसतर्फ प्रस्थान गरेको छ। विश्व खेलकुदकै महाकुम्भमा सहभागी हुन जुडो, आर्चरी र स्विमिङका खेलाड़ी तथा अन्य अधिकारी गरेर 11 जनाको टोली त्यसतर्फ गएको हो। जुडोकी फुपू लामु खत्री, आर्चरीका जितबहादुर मोक्तान र पौडीका गौरीका सिंह र शिरेश गुरूङ आज त्यसतर्फ गए पनि एथलेटिक्सका हरिकुमार रिमाल र सरस्वती भट्टराई तथा तेक्वान्दोकी निशा रावल भने पछि जानेछन्। नेपालका 7 खेलाड़ीले विभिन्न 5 खेलमा प्रतिस्पर्धा गर्नेछन्। रियो ओलम्पिकमा 207 राष्ट्रका 10,500 खेलाड़ीले सहभागिता जनाउनेछन्।
जाल्टन इब्राहिमोभिचले डेब्यू खेलमा गोल गरेपछि म्यान्चेस्टर युनाइटेडले मैत्रीपूर्ण खेलमा टर्किस क्लब गालातासारेलाई 5-2 गोल अन्तरले पराजित गरेको छ। फ्रान्सेली क्लबबाट यसै सिजन प्रिमियर लीगमा फर्केका जाल्टनले खेलको चौथो मिनेटमा म्यान युनाइटेडका लागि गोल गरेका थिए। इंग्लिश टोलीको जितमा वाइन रूनीले 2 तथा फेलानी र माटाले 1 गोल गरेका थिए। यस्तै च्याम्पियन्स कप फुटबलमा स्पेनिस क्लब रियाल म्याड्रिडले इंग्लिश क्लब चेल्सीलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। खेलको अन्तिम समयमा इडन हजार्डले 2 गोल गरे पनि टोलीको हार टार्न सकेनन्। मार्सेलोले 2 गोल गर्दै रियाललाई शुरूआती अग्रता दिलाएका थिए। अर्को गोल मारियानो डियाजको नाममा रह्यो।
हस्त यिनै प्रसंग सहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी तारा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।